मेरो नाम खेतबहादुर कार्की हो।
तेजबहादुर कार्की। कति वर्ष भयो व्यापार गर्न थाले?
यहाँ व्यापार गरेको 20 वर्ष भयो सर।
30 वर्ष। 20 वर्ष कमाउनु भएन?
20 वर्षमा कमाइयो, तर कोठा भाडा तिरियो, बालबच्चा पढाइयो, अब खाइयो पियो, त्यही हो। दसैँ औँसी लत्ता कपडा केटाकेटीहरूलाई नै ठिक्क भएको छ।
तपाईँ बिहानमा कहाँ बेच्नुहुन्छ?
बिहान
हजुर
एकछिन 2 घन्टा मखनतिर लगेर बेच्छु।
हजुर
अनि दिउँसो यसो अब अलिकता भागीलुगी, अब त्यो पनि दिउँसो बेच्दैन, भिडभाडमा हामी बेच्दैनौँ।
हजुर।
बेलुका 6 बजेबाट दिइरहेको थियो, अब अहिले 7:30 पुर्यायो। अब बहनी 7:30 पुर्यायो।
कति बजे अहिले? 7:30
अहिले 15-20 दिन भइसक्यो, बहनी भएको छैन।
पनि भएको छैन है। यो सामान यही होइन त, सामान यही हो तपाईँको होइन? अनि यो त्यत्रो वर्ष 20 वर्ष काम गरेर त अनि पैसा त अनि टन्न कमाउनु भयो होला।
20 वर्षसम्म काम गरेको हामीले पैसा अब जति अब आज कमायो, अब महिना पुगेपछि कोठा भाडा तिर्नुपर्छ सर। अनि कोठा भाडा तिरिसकेपछि अनि बच्चालाई अब कलेजको उता बोर्डिङको फिस आउँछ, तिर्यो, दस कपी भनौँ, लत्ता कपडा भनौँ, ठिक्क भएको छ सर। हामीलाई खाना लाउनमा धाउ धाउ परेछ। अब नपुग्यो भने अलिकता कहिलेकाहीँ पुग्न सक्दैन, नपुगेको खण्डमा ऋणपान गरेर पनि समस्या आफ्नो समाधान गरिरहेका छौँ।
हजुर। अनि हिजो त आन्दोलन गर्नुभयो क्या तपाईँहरूले होइन?
आन्दोलन अब गरेको हामीले चाहिँ बाटामा 10 बजे अफिस को कारण हुन्छ, 8 र 9 र 10 अफिस जाने समय हुन्छ।
हजुर
अनि 8, 8:30 बजेसम्म उठाएर हामी गोदाममा कोठामा आइपुग्छौँ।
हजुर
अनि 10, 11, 12, 1, 2, 3, 4, 5 बजे 4 र 5 अफिसको टाइम हुन्छ। अनि त्यहाँ यो भित्रमा हामी राख्दैनौँ। अनि 6 बजे भइसकेपछि त अब 5:30मा आफ्नो घरमा गइसके हुन्छन्। 6 बजे चाहिँ हामी राखिरहेको हो अफिसको भिडभाड दिएर।
हजुर।
अनि 6 बजे राख्दाखेरि
अनि बाटो अनि तपाईँको बाटो ब्लक हुन्छ अनि के हुन्छ भन्छ नि त। अनि फुटपाथमा मान्छे हिँड्ने ठाउँमा, बाटो हिँड्ने ठाउँमा तपाईँहरू पसल राखेर गाह्रो हुन्छ भन्छ नि त।
होइन, ठिक छ। हामीले भिडभाडमा अफिसको टाइममा हामीले भिडभाड गरेको छैनौँ, बाटो हिँड्ने अवरोध गरेका छैनौँ।
हजुर।
6 बजेदेखि लिएर 6, 7, 8 बजेसम्ममा हामीलाई 2 घन्टा बालन शाहले गरिबकोलाई हेरविचार गरिदिनु भयो भने, गरिबलाई पनि आदर राखिदिनु भयो भने बालबच्चा यसो केही समयसम्ममा हामीले पालन पोषण गर्न सक्छौँ भन्ने आशा छ। बालनले पनि 6 बजेसम्म दिन्छ भन्ने ठुलो आशा राख्दछौँ हामी।
अनि हिजोको त्यो आन्दोलन त अनि दिफनबाट स्वरोजगारले गरेको आन्दोलनले अनि एमालेहरूले चाहिँ बालेन शाहलाई घेर्न गएको रे भनेर युट्युबहरूले त एकदम तथनाम भने नि त युट्युबहरूले।
होइन, कुनै पार्टीको हामीलाई सरकार छैन। हामी गरिब मान्छे हौँ, जनता हौँ। यो नेपाल सरकार चाहिँ नेपाली मान्छे हौँ, बाहिरको विदेशी होइनौँ। हामी यही नेपालमा जन्मभूमि जन्मिएको मान्छे हो, नेपाली हो, यही नेपाल सरकारको मान्छे हो।
हजुर।
र त्यस कारणले गर्दाखेरि कुनै पार्टीको हामी हैसियत गरेर आएका होइनौँ। आफ्नो माग पुरा गर्नलाई 2 घन्टा दियो है बालन सर। योभन्दा अगाडि पनि नेपाल सरकारलाई पनि हामीले कुरा राखेका हौँ।
तपाईँले भनेको थियो बिहान बिहान 6 बजीबाट 8 बजीसम्म होइन, अनि बेलुका 6 बजीबाट 8 बजीसम्म भने होइन?
बिहान 6 बजेदेखि 8 बजेसम्ममा हामीलाई 2 घन्टा व्यापार, 8:30मा उठाएर हामी अब अफिसको टाइम हुन्छ, भिडभाड पनि गर्न चाहँदैनौँ, भिडभाड हामी गर्दैनौँ, दिउँसो पनि राख्दैनौँ।
गर्दैनौ। हजुर।
एकैचोटि बेलुका 6 बजेबाट 2 घन्टा 8 बजेसम्म हामीलाई व्यापार व्यवसाय गर्न बालन सरले जुनसुकै चाहिँ प्रतिनिधिले दियो भने गरिब खुसी नै हुन्छ, गरिबको पनि उद्धार हुन्छ भन्ने पूर्ण आशा छ राख्दछौँ।
अनि तपाईँको छ नि यो देश तपाईँ 20 वर्ष भइसक्यो, उमेर गइसक्यो,
मेरो अब 50-52 वर्ष भइसक्यो। अब यही व्यापार गरेरै अब उमेर गइसक्यो। अब विदेश जानलाई पनि अब अर्काको देशमा त जान चाहँदैन।
खेतीबारी होला नि, घरमा खेतीबारी छैन?